जस्तो कि विगतमा हामीले कोभिडलाई प्रत्यक्ष रूपमा भोगेका छौँ, तर यस्ता खालका रोगहरूप्रति हामी एकदमै बढी सचेत भएका छौँ। त्यही भएर होला सायद हामी कोभिडका बेलामा एउटा भाइरसले संसारभरिका स्वास्थ्य वैज्ञानिकहरू, चिकित्सकहरू र तपाईँ हामी सबैलाई चुकुल लगाएर घरभित्र बस्न बाध्य बनाए। तर हामीले त्यति बेला कोभिड-19 को बेलामा प्रतिदिन कति मान्छेहरू सङ्क्रमणमा पर्नुभयो, कतिलाई निको भयो, कतिले शरीर छोड्नुभयो भनेर दिनदिनै सुनायौँ। यदि यही कुरा हेल्थ डेस्क तयार गरेर हरेक दिन नयाँ मुटुका रोगीहरू कति थपिए, मुटुको रोगका कारणले कति मान्छेहरूले शरीर छोड्नुभयो, कति नयाँ मधुमेहका रोगी थपिए, कति क्यान्सरका रोगी थपिए, यी नसर्ने स्वभावका रोगहरूका रोगीहरू कति थपिए, कति सधैँका लागि निको भए र कतिले शरीर छोड्नुपर्ने भयो भनेर सुनाउने हो भने कोभिड-19 को महामारीले भन्दा धेरै प्रतिदिन हृदयाघात भएर विश्वभरि मान्छे मर्छन्। यो कुरा हामीले किन बुझेका छैनौँ भन्दा यी सुस्त हत्याराका रूपमा आउँछन्, आकस्मिक रूपमा आउन्न। एउटा मान्छेलाई हृदयाघातसम्म पुग्नका लागि धेरै समय लाग्छ। जब हाम्रो मुटुका रक्तनलीहरू साँगुरिँदै जान्छन् हाम्रा जीवनशैलीका कारणले, जब ती साँगुरिने क्रम बढ्दै जान्छ र 70% भन्दा बढी साँगुरिन थाल्छन्, त्यसपछि बल्ल अलिअलि लक्षण देखिन थाल्छ। भन्नुको अर्थ कहिलेकाहीँ धेरै सिँढी चढ्दा, चिन्ता तनाव धेरै हुँदा, या धेरै छिटो हिँड्दा, धेरै खुसी हुँदा, धेरै दुखी हुँदा देब्रेतिर चसक्क घोचे जस्तो, दुखे जस्तो हुनसक्छ, जसलाई हृदयशूल या एन्जाइना पेन भनेर भनिन्छ। त्यति बेला पनि हामीले धेरै ध्यान दिन्नौँ र ध्यान नदिनुको पछि कारण के हो भन्दा कैयन अवस्थामा चिकित्सकहरूलाई पनि यो ग्यास्ट्राइटिसले भएको दुखाइ हो या हृदय रोगको प्रारम्भिक दुखाइ हो भन्ने कुरा छुट्याउनु पनि गाह्रो हुन्छ जबसम्म जाँच गरिन्न। अनि यो कुरा बढ्दै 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 गएपछि हामी एक दिन या त हृदयाघातमा पुग्छौँ, हार्ट एट्याकको अवस्था आउँछ, या हामी त्योभन्दा अगाडि सघन उपचारको लागि जानुपर्ने हुन्छ, जसका लागि बाइपास सर्जरी या एन्जियोप्लास्टी जस्ता उपचारहरूको सहारा लिनुपर्छ। त्यसपछि पनि हामीले ध्यान दिन्नौँ, किन भन्दाखेरि अब त मलाई ठिक भइसक्यो, किन ध्यान दिनु पर्यो? मैले यो एउटा उदाहरणबाट यहाँहरूलाई विषय प्रवेश गरिरहेको छु, किन ध्यान दिनु पर्यो? अब मैले बाइपास गरिसकेँ या मैले एन्जियोप्लास्टी गरिसकेँ, अब मेरो सरल जीवन भइसक्यो। तर हामीले हेर्दा के देख्छौँ भन्दाखेरि एउटा मुटुमा रगत लैजाने धमनीहरू साँगुरिन थाले भने त्यो एउटा मात्रै साँगुरिन्न, त्यहाँ क्रमिक रूपमा धेरैवटा धमनीहरू साँगुरिन सक्छन् या धमनीका हाँगा बिँगाहरू साँगुरिन सक्छन्। त्यस्तो बेलामा जुन हाँगा बिँगा साँगुरिएर हृदयाघात हुन्छ त्यो घातक रूपमा नदेखिन सक्छ। भन्नुको अर्थ हामीले कति सुनेका छौँ, दुई पटक हृदयाघात भइसक्यो गरे, तीन पटकभन्दा बढी भयो भने त बचाउन सकिन्न गरे जस्ता कुरा। यो भनेको के हो भन्दा हाँगा बिँगाहरूमा हृदयाघात भयो भने मुटुको थोरै भाग मर्छ, सिङ्गो मुटु मर्दैन। तर त्यति बेला जीवन चलिरहन्छ। तर ठुलो धमनी बन्द भयो भने यदि हामी तत्काल सघन उपचार दिन सकेनौँ भने कहिलेकाहीँ एक डेढ मिनटको समयमा पनि जीवन जान सक्छ। र यो पनि विशेष गरेर चिसो समयमा या बिहानको समयमा हृदयाघात सबैभन्दा धेरै हुन्छ। विश्वभरिको उसलाई हेर्ने हो भने सबभन्दा धेरै हृदयाघात बिहान 3 देखि 8 बजेको बिचमा हुन्छ। किन भन्दा जब चिसो हुन्छ रक्तनलीहरू पनि खुम्चिन थाल्छन्। अब यदि 90% 95% सम्म त्यो रक्तनलीहरू बन्द भएका छन् भने त्यस्तो बेलामा पनि जीवन त चलिरहेको हुन्छ, तर त्यो बेला चिसोका कारणले खुम्चियो भने त त्यो 100%मा जान्छ अनि त्यसले हृदयाघात निम्त्याउँछ। यसरी अहिले हामीले हेर्दा आजभन्दा लगभग 50 वर्ष अगाडिसम्म नेपालमा औसत रूपमा हृदयघातको दर 70-80 वर्षपछि थियो। हामीले सुन्छौँ नि कति व्यक्तिहरूको, उहाँ त राति खाना खाएर सुत्नु भएको थियो, राम्रै थियो, केही पनि भएको थिएन, बिहान उठ्दै उठ्नु भएन, या बिहान उठ्नुभयो, ब्रस गर्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया पिउँदै हुनुहुन्थ्यो, पिउँदा पिउँदै जानुभयो, कति सुखद, कति राम्रो मरण मर्नुभयो भन्थ्यौँ नि हामी। ती सबै हृदयघातका मृत्युहरू थिए। जो पश्चिमा देशहरूमा 50 वर्ष अगाडिसम्म हृदयघातको दर एकदमै बढी थियो, हामी कहाँ कम थियो, 70-80 वर्षपछि देखिएको थियो। अब अहिले हामी 50 वर्ष यता आइपुग्दा 30 वर्षभन्दा मुनि हृदयघात देखिन थालिसक्यो। यो केले आयो भन्दा हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो, यसले देखिएका कुराहरू हुन्। यो मैले सामान्य उदाहरणमा मैले 1-1.5 घन्टाको समयमा त कति धेरै कुरा भन्न सकौँला। यो यति विशाल विषय जुन उहाँले त्यो यहाँहरूलाई सूचना गर्नुभएको छ, त्यो विषयमा निरन्तर बिहान 10 देखि 5 सम्म बोल्ने हो भने 2-3 वर्ष बोल्नुपर्छ, यति धेरै विषय हो त्यो। तर मैले सङ्केत यहाँ कहाँ छिन गर्न खोजेको भन्दा यो हृदयघात या उच्च रक्तचाप सबभन्दा बढी अहिले समस्याका रूपमा देखिएको छ एउटा। दोस्रो मधुमेह, जसलाई हामी सुगरको रोग या चिनीको रोग जस्ता शब्दबाट लोकभाषामा चिन्ने गर्छौँ। मधुमेह आफैमा रोग नभएर पनि, फेरि रोग नभएर भनेको रोग होइन भनेको होइन, यो आफैमा मूल रोग नभएर पनि त्यसले अनेकन स्वास्थ्य समस्याहरूलाई जन्माउन मद्दत गर्छ। जब रगतमा चिनीको मात्रा बढ्न थाल्छ र त्यसलाई सन्तुलन गर्न सकिएन भने त्यसले हाम्रो मृगौलालाई बिगार्न थाल्छ, मृगौलामा भएका नेफ्रोनहरूलाई बिगार्न थाल्छ, त्यसपछि आएर आँखामा का मसिना रक्तनलीहरूलाई र अप्टिक नर्भ्सहरूलाई बिगार्न थाल्छ, त्यस्तै मुटुलाई बिगार्न थाल्छ र मस्तिष्कमा भएका मसिना रक्तनलीहरूलाई बिगार्न थाल्छ, जसले गर्दा एकैपटक चारवटा महत्त्वपूर्ण अङ्गहरूमाथि आक्रमण हुन सक्छ। हेर्दा मधुमेह मधुमेह मात्रै हो जस्तो लाग्छ हामीलाई, तर त्यस्तो हुन्न। यसले हाम्रो मस्तिष्कलाई, आँखालाई, मुटुलाई र मृगौलालाई समानान्तर रूपमा बिगार्न सक्छ। र त्यसदेखि बाहेक पनि फेरि जहाँ जहाँ मसिना रक्तनलीहरू छन् त्यहाँ त्यहाँ त्यो मधुमेहका कारणले बढेको रगतको जुन गुलियो मात्रा छ या ग्लुकोज छ, चिनी छ, जे भन्नुहोस्, त्यो गएर अड्किन थाल्छ। अनि खुट्टाका तल्लो भागहरू झमझमाउने, निदाउने र सानो चोटपटक लाग्यो भने कहिले निको नहुने घाउका रूपमा परिवर्तित हुने र सामान्य औँलादेखि खुट्टासम्म पनि काट्नुपर्ने अवस्थाहरू आउने पनि मधुमेहले निम्त्याउँछ। त्यस्तै अहिले विकराल रूपमा हामीले क्यान्सरलाई देखिरहेछौँ, विभिन्न खालका क्यान्सरहरू। यी पनि हाम्रो जीवनशैली मुख्य रूपमा जिम्मेवार भएर आउने समस्या हो। हामीले विभिन्न खालका क्यान्सरहरू अहिले देखिरहेछौँ र क्यान्सरको पहिलो कुरा त पहिलो चरणमै भेटाउन सकियो भने जीवनशैली बदलेर या अरू उपचारहरूका माध्यमबाट त्यसलाई सन्तुलित बनाउन या व्यवस्थापन गर्न पनि सक्छौँ। तर अत्याधिक क्यान्सरका बिरामीहरू तेस्रो या चौथो चरणमा गएर भेटिन्छ। त्यसपछि स्थायी उपचारको कुनै पनि कल्पना गर्न सकिन्न। त्यहाँ केही समयका लागि आयु लम्ब्याउने या जति बेलासम्म जीवित रह्यो सुखपूर्वक रहने व्यवस्थाका लागि केही हदसम्म सहयोग पुर्याउन सकिएला, तर पूर्ण रूपमा निको बनाउन सकिने प्रविधि अहिले कुनै पनि चिकित्सा पद्धतिभित्र छैन। योभन्दा यहाँहरूले भन्नुहोला किमो छ, रेडियोथेरापी छ, अरू कुराहरू छन्, आधुनिक चिकित्साका सर्जरीहरू छन्। हामी पहिलो या दोस्रो चरणमा भेटाउन सक्यौँ भने धेरै हदसम्म राम्रो बनाउन सकिन्छ। तर हामीले थाहा पाउँदा तेस्रो या चौथो चरणमा पुगिसकेका हुन्छ अत्याधिक रूपमा। यस्ता बेलामा हामीले यसलाई पनि स्थायी रूपमा परिवर्तित गर्न अत्यन्त गाह्रो छ। त्यस्तै रोगै नमानेको अर्को कुरा, र सबै रोगको जननी जस्तै मोटोपन, जुन आजभन्दा 15 वर्ष अगाडिसम्म हेर्ने हो भने नेपालमा मोटोपनको समस्या खासै थिएन भन्दा फरक पर्दैन। सामान्य रूपमा थियो तर खास थिएन। हाम्रो जीवनशैली कैयौँ हदसम्म राम्रो थियो। नेपाली खाद्य शैली या हाम्रो नेपाली भान्सा संस्कृति विश्वमै उत्कृष्ट संस्कृति हो भन्ने कुरा मैले आफ्नो अध्ययनले भन्न सक्छु। तर हामी पछिल्लो समयमा जुन हाम्रो भान्सालाई परिवर्तन गर्दै गयौँ, आधुनिकीकरणतिर लग्यौँ, त्यसले हाम्रो भान्सा नै अहिले रोगको सबैभन्दा ठुलो कारक तत्त्वको रूपमा देखिन थालेको छ। र मोटोपन हाम्रो छिमेकी देश भारतमा अत्यन्त धेरै थियो, तर हामी कहाँ एकदम कम थियो। अहिले यताका 15 वर्षमा मात्रै हेर्ने हो भने 9-10 क्लास, 11-12 क्लास पढ्ने बच्चा बच्चीहरू पनि मोटोपनबाट पीडित हुन थालिसके। यो के भन्दा हाम्रो जीवनशैलीमा आएको परिवर्तनका कारणहरूले यो अर्को एउटा ठुलो समस्याका रूपमा देखिएको छ। यस्तै गरी अनेकन नसर्ने स्वभावका रोगहरू हाम्रा लागि ठुला चुनौती बनेर अगाडि आइरहेका छन् र यी चुनौतीहरूबाट मुक्त हुने एउटा मात्रै उपाय हामीसँग छ, त्यो भनेको जीवनशैली परिवर्तन। हामीले जीवन जिउने तौर तरिकाहरूलाई यदि परिवर्तन गर्न सकेनौँ भने, यदि त्यो तौर तरिकाहरूमा रूपान्तरण गर्न सकेनौँ भने न त तपाईँलाई डाक्टरले, न अस्पतालले, न औषधिले, न ती सबै खरिद गर्न सक्ने तपाईँको सम्पन्नताको साम्राज्यले एक दिन पनि बढ्ता जीवन दिन सक्दैन। यो कुरा बुझ्न जरुरी छ। अब यो कुरालाई कसरी परिवर्तन गर्न सकिन्छ या स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ त भन्ने बारेमा मैले केही थोरै कुराबाट प्रसङ्ग सुरु गर्छु।
अलिकति गाह्रो हुन्छ।